900 भन्दा माथि सर्पहरू अहिलेसम्म घरभित्र र कम्पाउन्डभित्रबाट निकालिएका सर्प चाहिँ 900 भन्दा माथि गइसकेका छन्। मेरो पहिलो समात्ने भनेको चाहिँ अजिङ्गर थियो। त्यो अजिङ्गर चाहिँ 28 किलाको थियो। पछि जोग्दाखेरि हामी अब ताल तालमा गइयो, एकजनाको घरमा अजिङ्गर आयो। त्यो म यति अतालिएँ कि मलाई कुनै पनि त्यति बेला म कहाँ छु भन्ने कुरो पनि थाहा पाइनँ। च्याप्प त्यसलाई अजिङ्गरलाई समातेछु र आँखा बन्द गरेर बसेछु। मलाई सर्पले दुईचोटि टोक्यो। अजिङ्गरले टोक्दाखेरि मेरो दाँतै मेरो हातमा अड्केको भएर मैले दाँतै गोजालेर हिँड्ने गरेको छु। गयो इलाम खायो सिलाम, आउँदाखेरि धोती लिलाम भन्थ्यो अरे। डरले मुटु ढुकढुक गरेको थियो, खर्चो थियो कि चिल्लो थियो, के त केही थाहै पाइएन। त्यसपछि बल्ल मेसो पाइयो के के हुँदैछ भनेर। एउटा युट्युबमा भिडियो हेरेको थिएँ, एकजना माताले घाँटीमा यस्तै धामन सर्प हालेर नाग हुन् यो ऊ भनेर भरम फैलाउनु भएको थियो कि। खबरदार गर्न चाहन्छु तिनीहरूलाई मैले। किन भन्नुहुन्छ भन्दाखेरि यो अविषालु सर्प हो, यसले टोकेर विष लाग्दैन, यसले समाजमा कहिले पनि मानिसलाई चाहिँ असर पुर्याउँदैन। त्यही भएर भरम चाहिँ नछर्नको लागि अनुरोध गर्न चाहन्छु। तपाईँ पनि एकचोटि यता आउनुहोस्, आजदेखि तपाईँको डर भगाउन चाहन्छु म। तपाईँको हातले टोक्दैन यसले, बिस्तारै यस्तो गराएर समाउनु होला, यसरी समात्न सक्नुहुन्छ।
टोक्न त टोक। दर्शक, म सर्प समाउँदैछु।
समाउनु समाउनु समाउनु, केही गर्दैन यसले, आँट गर्नुहोस्, केही पनि गर्दैन। मैले समातेको छु नि त, दुईवटा हातले यसरी।
होइन सर, भयो, म सकिनँ सर।
ल एकचोटि आज समाउनुपर्छ हजुरले, किन भन्दा तपाईँ जस्ता युवाको डर भगाइन भने मैले कसको डर भगाउने त? मेरो हातमा छ नि त, म पनि मान्छे हो नि होइन। समाउनु समाउनु, ढुक्क भएर समाउनु, केही पनि गर्दैन। समाउनु समाउनु, दुइटै हातले समाउनु, नछोड्नु होला है। अब हजुरले लिएर जानु होला, म गएँ है त, डराउनु हुँदैन।
दर्शक महानुभाव नमस्कार। यति बेला तपाईँहरू पिक्चर नेपाल हेरिरहनु भएको छ र तपाईँहरूको साथमा छु म मोहन भूषाल। आज नयाँ वर्षको यो नयाँ दिनको नयाँ घडीमा र यो नयाँ समय नयाँ पलमा छु। सर्वप्रथम त नयाँ वर्षको सम्पूर्ण व्यक्तित्वहरूमा शुभकामना दिन चाहन्छु। आज नयाँ वर्षमा एकजना यस्ता जुझारु व्यक्ति, यस्ता प्रतिभावान व्यक्तिलाई आज हाम्रोमा 78 सालको पहिलो दिनको पहिलो व्यक्ति हुनुहुन्छ। उहाँबाट चाहिँ आज हामी यो कार्यक्रम सुरुवात गर्दैछौँ र को व्यक्ति हुनुहुन्छ भन्ने कुरा त मैले हाइलाइट्समा तपाईँहरूलाई देखाइसकेको छु। विस्तृत रूपमा उहाँको तारिफ मैले गर्नुभन्दा पनि जब तपाईँहरूले भिडियो अन्त्यसम्म हेर्नुहुन्छ उहाँको बारेमा सबै कुरा बुझ्नुहुन्छ। को व्यक्ति, कस्तो खालको व्यक्ति, के के गर्न सक्दो रहेछ त्यो मान्छेले भन्ने कुरा तपाईँहरू आफै बुझ्न सक्नुहुनेछ। यो भिडियो कस्तो लाग्छ कृपया कमेन्ट गर्न नभुल्नुहोला र आज नयाँ वर्षको दिन पनि छ, अझ यो पिक्चर नेपाल कस्तो होस् भन्ने तपाईँहरू चाहनुहुन्छ कृपया कमेन्ट गर्न नभुल्नुहोला भन्दै अबको बाँकी कुराकानी भने जुन व्यक्तिलाई म आज भेट्न आइरहेको छु त्यस्ता प्रतिभावान व्यक्तिसँग चाहिँ बाँकी कुराकानी राख्न चाहन्छु। दर्शकवृन्द, उहाँ व्यक्तिलाई चाहिँ हामी हाम्रो स्टुडियोमा स्वागत गर्न चाहन्छौँ। उहाँ हुनुहुन्छ एमलाल भण्डारी। एमलालजी, स्वागत छ हजुरलाई।
धेरै धेरै धन्यवाद।
के छ, आरामै हुनुहुन्छ?
म अब एक हिसाबले भन्दा बिन्दास छु र खुसी पनि छु, अत्यन्तै हर्ष र उल्लासमा पनि छु। आज नयाँ सालको दिन पनि छ। हजुरले अघि नै भनिसक्नुभयो, नयाँ सालको दिनमा नयाँ मान्छे भन्नुभएको छ। मान्छे पुरानो भए पनि 78 सालमा नयाँ बनाइदिनु भएकोमा विशेष धन्यवाद दिन चाहन्छु।
विशेष त एमलालजीको भिडियोहरू मैले हेरिरहेको हुन्छु, हजुरको युट्युबमा पनि हेरिरहेको हुन्छु, टिकटकतिर पनि मैले धेरै भिडियोहरू हेरिरहेको हुन्छु। अब एमलालजीलाई मैले धेरै प्रतिभा भएको व्यक्ति भनेर पनि भन्न रुचाउँछु। अनेकौँ अनेकौँ जानेको मान्छे, अझ विशेष त हालको समयमा चाहिँ सर्प समाउने कार्यमा निकै सक्रिय हुनुहुन्छ। अब एउटा धेरैले उपनाम पनि दिनुभएको छ स्नेक म्यान भनेर, म त्यो उपनाम हजुरलाई दिन सक्छु?
मजाले मजाले सक्नुहुन्छ। म आफू सर्प नभए पनि सर्पलाई बचाउने मान्छे भनेर चाहिँ मैले स्नेक म्यान भनेर राखेको हुँ, पक्कै पनि दिन सक्नुहुन्छ।
अनि कति समय भयो सर यो सर्प समाउने कार्य चाहिँ सुरुवात गर्नुभएको?
सर्वप्रथम त कपालमा बान्ने रिबन तिम्रो, चोलीमा बान्ने तना, कपालमा बान्ने रिबन तिम्रो, चोलीमा बान्ने तना, 2078 सालको सम्पूर्ण नेपालीलाई शुभकामना, शुभकामना, शुभकामना। यो शुभकामना सन्देशको साथसाथै मसँग आएर पिक्चर नेपालले आज पहिलो दिन, पहिलो चरण, पहिलो शब्द राख्न दिनुभएकोमा विशेष धन्यवाद दिन चाहन्छु। पक्कै पनि आज सूर्यको किरण जस्तै हाम्रो समय चम्किरहेको छ। यो चम्किलो समयमा अगाडिको भावी दिनहरू पनि चम्किनेछ भन्ने आशा राख्छु। र हजुरले भने जस्तै विगत 5 वर्षदेखि म यो सर्पहरू समाउने, सर्पहरूलाई उद्धार गर्ने, सर्पले टोकेका मान्छेहरूलाई कसरी बचाउन सकिन्छ भन्ने किसिमले चाहिँ अगाडि बढिरहेको जानकारी गराउन चाहन्छु।
हालको समयसम्म कति सर्पहरू समाउनु भयो सर?
अन्दाजी सुरुकै दिनदेखिबाट म यति अगाडि आउँछु जस्तो त मलाई आफैलाई लागेको थिएन, लेख्नुपर्ने रहेछ जस्तो लाग्छ। 900 भन्दा माथि सर्पहरू अहिलेसम्म घरभित्र र कम्पाउन्डभित्रबाट निकालिएका सर्प चाहिँ 900 भन्दा माथि गइसकेका छन्।
अनि यति धेरै सर्पहरू समाइसक्नु भएको रहेछ। सुरुवाती दिन पहिलो सर्प समाउँदाखेरिको त्यो क्षण केही स्मरण गराइदिनुहोस् न।
पक्कै पनि मैले धेरै मिडियाहरूसँग यही शब्दहरू भनिराखेको छु। मेरो पहिलो समात्ने भनेको चाहिँ अजिङ्गर थियो। त्यो अजिङ्गर चाहिँ 28 किलाको थियो। पछि जोग्दाखेरि हामी अब ताल तालमा गइयो, एकजनाको घरमा अजिङ्गर आयो, त्यहाँ गइसकेपछि ल सर्प आएछ भन्ने भयो। वन कार्यालयको कर्मचारी, जिल्ला प्रशासन कार्यालयका कर्मचारीहरू सबैजना आउनुभएको थियो। हामी पनि त्यहाँ गइयो। गइसकेपछि अब पराल तान्ने क्रममा एउटा युवा किसिमको जोस, जाँगर होइन, ऊर्जा हुन्छ नि त, म पनि गर्छु भन्ने खालको हुन्छ। अनि सबैले ल ल भन्दा भन्दै हामी पनि गइयो र त्यहाँ त्यो पराल झिक्ने क्रममा, परालको तलपट्टि थियो त्यो अजिङ्गर चाहिँ, पराल झिक्ने क्रममा सबैले झिकिसकेका थिए, मेरो पालो पनि त्यसैमा परेको थियो। मैले निकाल्दाखेरि बिचमा चाहिँ त्यो पराल निकाल्ने सँगै अजिङ्गर पनि त्यहीँबाट निस्क्यो है। स्वाट्ट निस्किँदाखेरि त्यो म यति अतालिएँ कि मलाई कुनै पनि त्यति बेला म कहाँ छु भन्ने कुरो पनि थाहा पाइनँ। च्याप्प त्यसलाई अजिङ्गरलाई समातेछु र आँखा बन्द गरेर बसेछु।
अजिङ्गरले केही गरेन।
अजिङ्गरले के टाउको समातेको छु, अन्त समाते भए त बेर्थ्यो होला। टाउको समातेर च्याप्प आँखा बन्द गरिसकेपछि तल बसेको जति पनि हुनुहुन्थ्यो त्यहाँ, लौ भण्डारीले अजिङ्गर समात्यो भन्ने खालका कुरा आए।
त्यो म के रोक्न चाहेँ, त्यो समाउनुभन्दा पूर्व चाहिँ हजुरलाई केही नलेजहरू थियो कि नै सर्पको बारेमा?
थिएन, थिएन, केही पनि थिएन, केही पनि थिएन।
केही पनि थिएन, अकस्मात समाउनु भयो पहिलोचोटि।
अकस्मात समातेँ, समातिसकेपछि ल भण्डारीले अजिङ्गर समात्यो भनेर भने। त्यो भनेपछि त्यति बेला समात्ने बेला मेरो आँखा बन्द भएको थियो है। ल भण्डारीले समात्यो भनेपछि आँखा खोलेर यस्तो हेरेको त हातमा बडे मन्तको छ, अनि जिउरो लेप्रे लेप्रे गरेको छ। त्यसपछि त सातो गयो, हेर्नुहोस् मुटुको धड्कन बढ्दै गयो। तर त्यो तलपट्टिबाट दिएको एक किसिमको हौसला, त्यो ऊर्जा थियो नि, त्यसले चाहिँ तँ डराउन हुन्न है भनेर भित्र घन्टी बजाइदिइसकेको थियो। अनि सबैतिर हेरेर हाँसे जस्तो गरेँ, भित्र डर त लागेको थियो होइन, लागेको थियो, हाँसे जस्तो गरेँ। अनि ल ल चाँडै ल्याउनुहोस्, बोरा ल्याउनुहोस् भने भित्र डर लागिरहेको थियो। चाँडै कति बेला बोरामा हालौँ जस्तो भएको थियो। अनि बोरामा हालिसकेपछि बल्ल दिल ठन्डा भयो। त्यति बेला चाहिँ पहिलो सर्प समाएको त्यति बेला थियो। त्यसपछि वन कार्यालयमा हामीले त्यसलाई पठाइयो। जोग्दाखेरि 28 किलोको अजिङ्गर थियो, पहिलो त्यो थियो। र दोस्रो पनि त्यही ठाउँमा फेरि अर्को अजिङ्गर आयो, सायद त्यहाँ भालेर पथिरहेछन्। अनि गएको त्यो पहिलो साल समातिसकेपछि अर्को साल पनि त्यो अर्को अजिङ्गरलाई समातेर अनि उहाँहरूको जिम्मा लगाइयो। पहिलो चाहिँ त्यहाँबाट सुरुवात।
यो सामग्रीहरूको बारेमा नि भन्नु सुरुवात भन्नु।
म भन्छु। अब जस्तै मेरो हातमा लौरो छ, यसलाई सामान्यत रूपमा के लिइन्छ? लौरो। लौरो त्यही पनि चोके परेको, के काम होला भन्ने खालको कौतूहलता हुनसक्छ नि। यो भनेको के हो भन्नुहुन्छ भन्दा जस्तै अजिङ्गरहरू, साना सर्पहरू, अलि ठुला सर्प भयो भने त्यसलाई चाहिँ घाँटीमा कहीँ असर नपरोस् भनेर यसरी गाडेर त्यसको टाउकोलाई समाउने गरिन्छ होइन, पहिलो कुरो भयो। अनि त्यसपछि यो स्टिक भयो, यसले चाहिँ तपाईँको विषालु सर्पहरूलाई कहिले पनि विषालुलाई हातले समात्नु हुँदैन, यसले समात्ने यसरी समातिसकेपछि गाडीको ब्रेक कति लाग्दाखेरि म जान्न ठोकिन्न भन्ने खालको सहज महसुस हुन्छ, त्यो हिसाबले जाने, त्यसले निकालेर बाल्टीमा राख्ने, यसैले नै ढक्कन समातेर बाल्टीमा लगाएर उरेर जाने। अनि यसको काम के भन्नुहुन्छ त भन्दाखेरि यसले कुनै पनि कुना काप्चराहरूमा हाम्रो हात पुग्न सक्दैन होइन, हात पुग्न नसकेपछि त्यसलाई निकाल्नु छ, विषालु छ भने यसले चाहिँ यसरी तानेर निकालेर यसरी झुन्डाएर लिएर गएर चाहिँ त्यहाँ राख्ने। अनि यो बाल्टी छ, ग्लोभ्सहरू छन्, विषालु सर्पहरूले टोक्दाखेरि ग्लोभ्सहरू हातमा लगाइयो भने केही मात्रामा बच्न सकिन्छ। जस्तै यो ग्लोभ्सहरू मलाई हाम्रो अर्जुन हार्डवेयर भनेर छ, उहाँले के भन्नुभएको छ भने जति बेला पनि आवश्यक जे पर्छ त्यो बेलामा चाहिँ तपाईँ आउनुहोस्, म ग्लोभ्स दिन्छु भन्नुभएको छ, उहाँले दिनुभएको थियो। अर्को यो डब्बा छ, सानो सर्पहरू भयो भने ठुलो चाहिँदैन, यसको लागि सानो बट्टाहरू छ, सानो बट्टामा जताततै प्वाल छ, त्यसलाई बाँच्न सुविधा होस्, अक्सिजनको कमी नहोस् भनेर। ठुलो बाल्टी छ, अजिङ्गरहरू ठुल्ठुला सर्पहरू हाल्नु पऱ्यो भने यसमा चारैतिर प्वाल बनाएर राखिदिएको छु मैले होइन। अनि यसलाई झुन्डाएर लिएर लिएर हिँड्ने गरेका छौँ। र अहिले मसँग भनेको चाहिँ एउटा धामन सर्प छ जो पूर्ण रूपमा अविषालु छ है।
ए हजुर।
र टोक्न चाहिँ टोक्छ, यो अलि रिसायो भने यसलाई घाम लागेर तात्दै गयो भने चाहिँ यसमा चाहिँ आक्रोश पैदा हुन्छ एक किसिमको। अनि त्यसले गर्दाखेरि अहिले हामी बिहानीको अवस्थामा छौँ, कुल अवस्थामा छौँ, यो त्यति एग्रेसिभ पनि छैन। यसलाई चाहिँ बाहिर निकालेर म तपाईँलाई देखाउन चाहन्छु।
अनि यो बक्समा राख्नुभएको कति दिन भयो सर?
यो बक्समा राखेको आज 3 दिन भयो, आज बेलुका यसलाई छोडिन्छ, आज बेलुका छोडिन्छ।
आज बेलुका छोड्नु।
र यसलाई यही वरिपरि धेरै जस्तो त मैले मेरै किचनमा छोड्छु यो धामन सर्पलाई।
कहाँ लगेर छोड्नुहुन्छ?
मुसाले हैरान पारेर अप्ठ्यारो पारेको हुन्छ र किचनमा छोडिदिएपछि शान्त हुन्छ, ऊ जान्छ यताउता, बसिराख्दैन।
अनि यसरी बक्समा राखिरहँदा यसलाई आहारा चाहिँ के दिनु भएको छ सर?
यो कुरा चाहिँ के हुन्छ भन्नुहुन्छ भन्दाखेरि सर्पले हामीले राखेको त जम्मा 3 दिन न भयो होइन, धेरै दिन त भएको छैन।
हजुर
त्यसले गर्दाखेरि यिनीहरूले केही पनि नखाइकन 3 महिनासम्म पनि बाँच्न सक्छन्।
हजुर हजुर।
अनि अर्को कुरा चाहिँ भ्रम म के चिर्न चाहन्छु भन्नुहुन्छ भन्दाखेरि अस्ति भर्खर मैले एउटा युट्युबमा भिडियो हेरेको थिएँ, एकजना माताले घाँटीमा यस्तै धामन सर्प हालेर नाग हुन् यो ऊ भनेर भरम फैलाउनु भएको थियो कि।
ए
खबरदार गर्न चाहन्छु तिनीहरूलाई मैले। किन भन्नुहुन्छ भन्दाखेरि यो अविषालु सर्प हो, यसले टोकेर विष लाग्दैन, यसले समाजमा कहिले पनि मानिसलाई चाहिँ असर पुर्याउँदैन। त्यही भएर भरम चाहिँ नछर्नको लागि अनुरोध गर्न चाहन्छु। तपाईँ पनि एकचोटि यता आउनुहोस्, आजदेखि तपाईँको डर भगाउन चाहन्छु म। तपाईँको हातले टोक्दैन यसले, बिस्तारै यस्तो गराएर समाउनु होला, यसरी समात्न सक्नुहुन्छ।
टोक्न त टोक। दर्शक, म सर्प समाउँदैछु।
समाउनु समाउनु समाउनु, केही गर्दैन यसले, आँट गर्नुहोस्, केही पनि गर्दैन। मैले समातेको छु नि त, दुईवटा हातले यसरी।
होइन सर, भयो, म सकिनँ सर।
एकचोटि आज समाउनु पर्छ हजुरले, किन भन्दा तपाईँ जस्ता युवाको डर भगाइन भने मैले कसको डर भगाउने त? मेरो हातमा छ नि त, म पनि मान्छे हो नि होइन। समाउनु समाउनु, ढुक्क भएर समाउनु, केही पनि गर्दैन। समाउनु समाउनु, दुइटै हातले समाउनु, नछोड्नु होला है। अब हजुरले लिएर जानु होला, म गएँ है त। डराउनु हुँदैन, कहिले डराउनु हुँदैन। जस्तै अहिले हाम्रो ढुक्क भएर समात्ने भनेको यो भाइहरूलाई मैले जुन भने नि, त्यो भाइहरूले अहिले यस्तो गरेर रेस्क्यु गर्ने समाउने गर्छ।
ए
तपाईँले यसलाई यो धेरै चाहिँ खेलबाड नगरिकन हेर्नुहोस् है, यसले चाहिँ त्यस्तो अप्ठ्यारो पार्ने, यसलाई अप्ठ्यारो पार्नु भएन होइन।
ए हजुर हजुर।
त्यसले गर्दा यसले चाहिँ कसैलाई पनि अप्ठ्यारो पार्दैन। यो किसानको साथी भनेर चिनिन्छ। यो सर्प चाहिँ हामीले देख्दा बित्तिकै सातो पुत्लो जान्छ होइन, भाटो लिएर आउँछौँ, हान्छौँ। ल तपाईँले पनि यसलाई काँधमा अलि यता आउनुहोस्, राख्नुहोस्, यहाँनिर हातले समाउनु हो। ल हेर्नुहोस्, तपाईँको डर अटोमेटिक भाग्दै जान्छ। त्यसले गर्दाखेरि डराउनु पर्ने आवश्यकै छैन, त्यो मुखलाई नबिगार्नुहोस्, त्यसले केही पनि गर्दैन। अहिले डर अलिक कम भयो नि त तपाईँको, बेसरी नसमात्नु, त्यसलाई मुभ गर्न दिनु, जान दिनु हो, जान दिनु। अगाडि गइसकेपछि अर्को हातले समात्ने होइन, त्यसरी समात्नु। तपाईँतिर आउन दिनुहोस्, केही पनि गर्दैन त्यसले। आज डर अलिक कम भयो कि भएन भन्नु त? यो यसको नाम चाहिँ धामन सर्प, नेपालीमा धामन, अङ्ग्रेजीमा चाहिँ ऱ्याट स्नेक।
हल्का चाहिँ कम भयो सर। अनि यसले डस्ने काम त गर्दैन।
यसले टोक्न टोक्छ, तर टोके पनि विष लाग्दैन, टोक्छ।
दर्शकवृन्द, तपाईँहरू देख्न सक्नुहुन्छ कि म आफ्नै घाँटीमा सर्प बेरेर यसरी समाइरहेको छु। जिन्दगीमा पहिलोचोटि यो सर्प हातमा छ मेरो। यो सुवर्ण अवसर दिनुभएकोमा आदरणीय सरप्रति आभारी छु।
यसले डर लाग्नु स्वाभाविक हो, त्यो बेर राख्छ, यसको पकड हो त्यो पक्रेर अगाडि जान सक्छु भन्ने हुन्छ नि त।
मलाई यसरी
र यो सर्पलाई चाहिँ तपाईँकै सामनेबाट आज हामीले यसलाई छोड्ने पनि छौँ, अहिले नै छोड्छौँ हामीले यसलाई है, यसलाई चाहिँ छोड्नेछौँ।
अहिले छोड्ने? ए ल हुन्छ सर।
र धेरै कुराहरू गर्न बाँकी छ। हामी फेरि अर्को भिडियोमा चाहिँ ठुलो अजिङ्गर या विषालु सर्पहरू अब भन्न सक्छन्, ए धामन त जसले नि समाउँछ, विषालु सर्प देखाएर समात्न भन्न सक्छन्।
हजुर।
विश्वमा कहीँ पनि टोकेर उपचार नहुने ब्यान्डेड करेट समेत समातेको छु 5वटा अहिलेसम्म है।
ए हजुर हजुर।
विश्वको सबभन्दा सुन्दर प्रजातिको सर्प कपर हेडेड ट्रिङ्केट प्रजाति मध्येको एउटा प्रजाति, त्यो सर्प पनि हामीले समातेका छौँ होइन। त्यसले गर्दाखेरि चाहिँ सबै सर्प विषालु हुन्छन् हुँदैनन् भन्ने छैन। सबै सर्पलाई यसरी हातले
अनि यो सर्प समाउँदै गर्दा नाग चाहिँ समाउनु भएको छ कि छैन सर?
समातेको छु। कोब्रा जुन कमन कोब्रा भनिन्छ हामीले, त्यो नै नाग हो, कमन हो।
ए कोब्रा भन्दा नाग हो?
अनि ब्यान्डेड करेट भनेर जुन भनियो त्यो नेपालीमा लक्ष्मी नाग हो त्यसको नाम। ती सर त्यो समाते मेरो चाहिँ भिडियोमा सबैले हेर्न सक्नुहुन्छ त्यहाँ गएर।
ए त्यो पनि समाउनु भएको छ।
र अहिले जुन दुईजना भाइहरू हुनुहुन्छ, यो धामन सर्पहरू त जुन मैले अहिले सिकाइरहेको छु, उहाँहरूले चाहिँ हातमा लिन सक्नुहुन्छ। अहिले एकचोटि बोलाएर उहाँलाई आउनुहोस्, ढुक्क तालले समाउनुहुन्छ।
ल ल,
रमेश भाइ पनि आउन सक्छौ।
कति दिन भयो सर उहाँहरूलाई प्रशिक्षणहरू दिनुभएको?
उहाँहरूलाई दिएको त अहिले मैले चौथोचोटि भइसक्यो लगभग होइन, गराउँदैछु।
ए
धेरै कुरा एकैचोटि गर्नु हुँदैन। उनीहरूलाई अहिले चाहिँ डर भागिसकेको छ, जे होस् हातमा लिँदाखेरि उनीहरू ढुक्क तालले लिन्छन्।
जब जहिले पनि यो सर्पलाई समाउँदाखेरि आफ्नो फेस चाहिँ यस्तो हुनुपर्छ, किन भन्दा उसले एट्याक गर्ने भनेको फेसमा हो।
ए
हजुर अलि पर जानुभयो त्यसले होला, पर जानु पर्दैन हो। यो मुभ जुन छ नि यसलाई यो गर्ने कारणले गर्दाखेरि चाहिँ हो यसले चाहिँ आफ्नो शरीरलाई उ गरिदिन्छ, अगाडि बढ्ने क्रममा चाहिँ त्यो कत्लाहरूले चाहिँ बेर्दै जान्छ होइन।
ए ए भनेपछि हातमा राखिरहँदा यसलाई पनि चल्न दिनु पर्यो। भिडियो गर्ने ए हजुर हजुर।
अनि अर्को कुरो भनेको चाहिँ यसको कान हुँदैन सर्पको कान नहुने, उसले जतिचोटि जिउरो निकालेको छ देख्नुभएको छ नि, त्यो जिउरो चाहिँ उसको सेन्सर हो।
ए ए हजुर हजुर।
त्यसले गर्दाखेरि चाहिँ यो जिउराले चाहिँ उसको सबै कुराहरू चाहिँ त्यसले कन्ट्रोल गरेको हुन्छ। रमेश भाइले पनि एकचोटि हातमा लिनु होला, मैले तपाईँलाई पनि धेरै कुराहरू सिकाइराखेको छु, धेरै ठाउँमा गएर तपाईँले गर्नुभएको पनि छ। अझै पनि डर त मनमा छ उहाँहरूको होइन, मैले देख्छु उहाँहरूले छैन भने पनि मैले त्यो चिजलाई देखेको हुन्छु।
हजुरसँग हिँडेपछि डर पुरै भएको छ डाक्टर साहब। सिकाउनु भएको छ नि त हजुर, धेरै कुरा सिकाउनु भएको छ, त्यसको लागि धेरै धेरै धन्यवाद हजुरलाई।
तपाईँलाई नै धेरै माया गर्दो रहेछ, हामीसँग त बस्नै नमान्ने।
त्यही त सरतिरै जानु खोज्दो रहेछ त। भनेपछि सुरुवातमै अजिङ्गर छोप्नु भएको रहेछ। त्यो अजिङ्गर समाउँदा चाहिँ कस्तो खालको फिल हुँदो रहेछ?
अब हजुरलाई उही त हो नि,
त्यसको सेन्सेसन हुन्छ नि, कस्तो खालको फिल गर्नुभयो?
म त्यति बेला के सोचेको थिएँ भने म सपनामा छु होइन, म सपनाबाट जाग्दा बित्तिकै मेरो हातमा केही पनि हुन्न भन्ने सोचेको थिएँ।
हजुर हजुर। होइन, त्यो सर्प समाउँदाखेरि अब खस्रो थियो कि अथवा कस्तो खालको थियो त्यसलाई स्मरण गर्दा
गयो इलाम खायो सिलाम, आउँदाखेरि धोती लिलाम भन्थ्यो अरे, डरले मुटु ढुकढुक गरेको थियो, खर्चो थियो कि चिल्लो थियो के त केही थाहै पाइएन।
त्यही थाहा पाउनु।
त्यसपछि बल्ल मेसो पाइयो के के हुँदैछ भनेर।
अझ मैले त के सुनेको भन्दाखेरि अब जब हामी सर्प देख्छौँ, हामीलाई टाढा सर्प देख्छौँ भने म चाहिँ अलि परैबाट कुदिहाल्छु, भागिहाल्छु। तर जब यदि हामी चाहिँ सर्प देख्यो भने भाग्छौँ र सर्प चाहिँ एमलाललाई देख्यो भने चाहिँ भाग्छ भन्ने यस्तो सुनिरहेको थिएँ जनमानसमा। त्यो खालको भावना हजुरले सिर्जना गरिदिनु भएको रहेछ। कस्तो लाग्छ त यो खालको भावनाहरू सुनिरहँदा?
त्यो किसिमको भावनालाई नल्याउँ। सर्प मदेखि कहिले पनि भाग्दैन। अर्को कुरा भनेको चाहिँ सर्पले कसैलाई पनि उसलाई नजिस्काएसम्म, त्यसलाई अप्ठ्यारो नपरेसम्म कुनै पनि सर्पले टोक्दैन है। मैले फेरि यति भन्दै गर्दाखेरि हरेक मान्छेले सर्प समाउनु पर्छ म त्यतातिर जान्न है। अङ्ग्रेजीमा एउटा भनाइ मैले बारम्बार भनेको छु, आफूलाई धेरै अङ्ग्रेजी नआउने भए पनि वान मिस गेम फिनिस है। विषालु यदि रहेछ भने प्राण जान्छ, त्यसलाई कसैले बचाउन सक्दैन। किन भन्दाखेरि हामीसँग चितवन जिल्लामा यदि टोक्यो भने सरकारी हस्पिटल मात्रै हो, अन्त उपचार कहीँ पनि हुँदैन। त्यसले गर्दा हामी समयमा जान नसकौँला, झारफुकतिर लागौँला, अन्यत्र कुराहरू होला नि, विषालु होइन भन्ने होला। त्यसले गर्दाखेरि सर्प चाहिँ आफूलाई ज्ञान नभएसम्म त्यसमा ध्यान नदिनु, म त्यो भन्न चाहन्छु। अर्को कुरा, सर्प म देख्दा बित्तिकै भाग्ने होइन, सर्प कहाँ छ भनेर म त्यसको पछि चाहिँ भाग्छु।
आजसम्म सर्पले टोकेको त्यस्तो क्षणहरू छ सरलाई?
मलाई सर्पले दुईचोटि टोक्यो। अजिङ्गरले टोक्दाखेरि मेरो दाँतै मेरो हातमा अड्केको भएर मैले दाँतै गोजा लिएर हिँड्ने गरेको छु। मसँग दाँतै छ अजिङ्गरको, अजिङ्गरकै दाँत छ। कतिपय ठाउँमा चाहिँ मान्छेले विश्वास गर्दैन, यो के लिएर आएछ भण्डारीले भन्छ, तिमी त्यस्तै हौ भन्छु म पनि।
हेर्न मिल्छ भने अहिले हेरौँ न त्यसलाई।
मिल्छ, म त्यसलाई चाहिँ देखाउँछु।
दर्शकवृन्द, उहाँलाई चाहिँ अजिङ्गरले टोकेको रहेछ हातमा र त्यो दाँत सँगसँगै राख्नुभएको रहेछ। कस्तो हुँदो रहेछ अजिङ्गरको दाँत त्यो पनि हामीले हेर्नेछौँ। र टोक्दाखेरिको अनुभव त के भन्नु, पीडामा हुनुहुन्थ्यो होला, त्यही पनि हामी उहाँसँग कुरा गर्ने जमर्को गर्नेछौँ। दाँत झिक्दै हुनुहुन्छ उहाँले।
एकदमै सानो हुन्छ, यहाँ चाहिँ खस्यो भने हामी यसलाई चाहिँ हराउन सक्छ होइन।
हजुर हजुर। दृश्यमा देखिरहनु भएको छ यो चाहिँ अजिङ्गरको दाँत हो। त्यो अजिङ्गरले उहाँलाई यो औँलामा टोकेको थियो। अनि 900 भन्दा बढी सर्प समाइसक्नु भएको रहेछ। र कुन चाहिँ विषालु सर्प कुन चाहिँ विषालु छैन भन्ने कुरा चाहिँ अब सर्पलाई देखेपछि थाहा हुन्छ कि कसरी थाहा पाउन सकिन्छ हामी?
सबभन्दा पहिला मैले मेरा गुरुहरूलाई नमन गर्न चाहन्छु। मेरा गुरु यो सर्पको बारेमा मेरो गुरुहरू हुनुहुन्छ डाक्टर देव पाण्डे, सुनिल सापकोटा जो नेपालको पहिलो रेस्क्युर हुनुहुन्छ, अनि पोखरामा रोहित भाइ, महेन्द्र कटिला दाजु, अनि बिर्तामोडमा चाहिँ प्रेम विष्ट, टाढीमा पुष्कल नेपाल हुनुहुन्छ, सागर पाण्डे, धेरै हुनुहुन्छ। अहिले हामीले चाहिँ त्यो एक किसिमको नाम डाटाहरू कलेक्सन गरिराखेका छौँ। मेन गुरुहरूको प्रेरणा पहिलो भयो। अर्को कुरा, म कुनै पनि ठाउँमा जान्छु, यदि मैले नचिनेको सर्प मैले त्यहाँ देखेँ भने तुरुन्तै फोटो खिचेर उहाँहरूलाई पठाएर यो कस्तो खालको सर्प हो, यो विषालु हुन्छ कि हुन्न भन्ने खालको कुराहरू उहाँसँग लिन्छु र डाक्टर देव पाण्डेले लेखेको किताब छ मसँग, त्यो किताबलाई अध्ययन गरिराखेको छु। हामीसँग कति प्रजातिका सर्प छन् त नेपालमा? 70देखि 90 प्रजातिको सर्प छ, जसमध्ये 22 प्रजातिको मात्र विषालु छ, अरू अविषालु छन्। त्यसमध्ये पनि 18 प्रजातिको सर्पले टोक्यो भने समयमा उपचार पाइएन भने चाहिँ हामी चाहिँ मृत्युको मुखमा जान्छौँ।
त्यसले गर्दाखेरि त्यो 18 प्रजातिको सर्प चिन्न चाहिँ 22 प्रजातिकै चिन्न अत्यन्तै आवश्यक छ। त्योभन्दा बाँकी त अविशाल हुन् भन्ने कुरा चाहिँ अध्ययन गरेपछि चाहिँ थाहा हुन्छ। म सबैभन्दा त्यसरी चाहिँ छुट्याउने क्रममा चाहिँ उहाँहरूको गुरुहरूको प्रेरणा हो, उहाँहरूको नाम नलिकन चाहिँ म यो रहन पनि सक्दिनँ। र अहिले मैले अघि नै हजुरलाई भन्नुपर्ने थियो, रेज हेन्स नेपाल भनेर जुन छ त्यो सर्प सम्बन्धी नै काम गर्छ र त्यो सुनिल सापकोटाले नै सुरु गर्नुभएको हो। अहिले आएर म चाहिँ त्यसको अध्यक्ष बनेको छु। त्यसमा चाहिँ विशेष त गरेर सर्पको बारेमा धेरै कुराहरू गरिएका छन्। त्यो कसरी कन्ट्रोल गर्न सकिन्छ, कसरी चाहिँ हामीले चाहिँ सर्पबाट बचाउन सकिन्छ र सर्पलाई बचाउन सकिन्छ, अनि हामीसँग भएका युवाहरूलाई कसरी चाहिँ एउटा राम्रो बाटोमा लैजान सकिन्छ भन्ने खालको काम गर्दैछ। त्यो रेज हेन्स नेपाल मार्फत उहाँहरूको सल्लाह र सुझावलाई लिएर कुन सर्प विषालु कुन अविषालु भन्ने क्रममा छुट्याइराखेको।
अब धेरै ठाउँमा हामीले सुनिरहेका छौँ सर्पले डसेर धेरैजनाको मृत्यु पनि भएको छ। अब सर्प हाम्रो यो सराउन्डिङमा रहँदै गर्दा धेरैको ज्यान जान्छ भने अब त्यो कहिलेकाहीँ मार्नु पनि बाध्यता हुनसक्छ। अब तपाईँहरू चाहिँ सर्प मार्नुहुन्न भन्नुहुन्छ, सर्प नमारेर सर्प हाम्रो यो सराउन्डिङमा रहँदाखेरिको फाइदा चाहिँ के हुन्छ सर?
विशेष गरेर विशेष धन्यवाद दिन चाहन्छु तपाईँलाई। जुन अहिले जनमानसको भावना र चाहना भनेकै त्यही हो। यस्ता विषालु सर्पहरू यसले किन मार्दैन, यसले किन लगेर छोड्छ, होइन? सर्पलाई किन बचाउने, सर्प त देख्दा बित्तिकै भाटाले कसेर पेट्रोल हालेर मट्टीतेल हालेर मार्नुपर्छ भन्ने खालको सोच हामीसँग थियो। सबभन्दा पहिलो कुरो चाहिँ वातावरण र पर्यावरणको लागि सर्प अति आवश्यक छ। किन क्वेसन आउन सक्छ। तपाईँ हामीले उत्पादन गरेको अन्नबालीलाई यदि सर्प भइदिएन र मुसाको बिगबिगी बढ्दै गयो भने 12 महिनासम्म उत्पादन गरेर हामीले खाने अन्नलाई 6 महिनामा मुसाले सिद्धाइदिन्छ। तपाईँ हामीले मुसा गएर र प्वालभित्र गएर खनेर निकाल्न सक्दैनौँ, पहिलो कुरो। दोस्रो कुरो, अहिलेसम्म विश्वमा सबैभन्दा धेरै रोग ल्याउने चाहिँ मुसा भनेर हामीले पनि पढेका हौँ, त्यो कुरो पनि छ। त्यसले गर्दाखेरि सर्पले त्यसको विनाश गरेको छ, होइन? दोस्रो कुरो भयो। तेस्रो कुरो भनेको चाहिँ विषालु सर्पलाई किन नमार्ने भन्दाखेरि सर्पले टोकेको मान्छेलाई सर्पकै विष चाहिन्छ उपचार गर्नको लागि। अर्को, तपाईँले ब्लड डोनेसन गर्दै गर्दाखेरि पोकाभरि ब्लड लिएर जानुहुन्छ, त्यो ब्लड नजमोस् भनेर त्यसमा सर्पको विष प्रयोग गरिन्छ।
अब हामी कार्यक्रमको अन्त्य अन्त्यतर्फ छौँ र सर्प नमारौँ सर्पबाट पनि बचौँ भन्ने जुन उद्देश्य लिएर अगाडि बढिरहनु भएको छ, यसरी सायद दुई चारजना व्यक्ति मात्रै हुनुहुन्छ यसरी अगाडि बढ्ने। यस्ता व्यक्तिलाई अब राज्यले केही सहायता गरेको छ कि छैन? अब विभिन्न सामग्रीहरू चाहिन्छ होला, विभिन्न टुल्सहरू चाहिन्छ होला यो सर्प समाउन संरक्षण गर्नको लागि, कतैबाट चाहिँ यसो सहायताहरू मिलिरहेको छ कि के छ सर? अझ अर्को कुरा चाहिँ हजुरको प्रोफाइलमा ल कतै सर्प देख्नुभयो, त्यस्तो अप्ठ्यारोमा पर्नुभयो भने सिधा सम्पर्क गर्न सक्नुहुन्छ भनेर नम्बर पनि राखिदिनु भएको छ।
हजुर,
अब यो चितवन जिल्लाभित्र मात्रै जान भ्याउनुहुन्छ कि अन्यत्र बाहिरी जिल्लाहरूमा पनि जानुहुन्छ अथवा के छ? अनि यो हजुरलाई कस्तो कस्तो व्यक्तिहरूबाट कस्तो खालको सहयोग स्थानीय निकाय स्थानीय सरकारबाट सहयोग मिलेको छ कि के छ, यो बारेमा छोटकरीमा बताइदिनुहोस् न सर।
सरकारी निकायबाट अहिलेसम्म कहीँ पनि सुनवाई केही पनि भएको छैन। मैले हाम्रो मेयर साहबलाई पनि भेटेको थिएँ, यो बारेमा कुरा पनि राखेको छु, आउनुहोस् र बसेर गफ गरौँला भन्नुभएको छ, पहिलो कुरा। दोस्रो कुरो भनेको चाहिँ मैले 65-70 हजार रुपियाँ यिनीहरूलाई बचाउनको लागि अभियान गर्दै गर्दाखेरि सामानहरू चाहिने हुँदाखेरि म आफूले व्यक्तिगत किनेको छु। मलाई जस्तै एउटा सुनिल सापकोटाले जापानबाट चाहिँ रातिमा हिँड्दाखेरि करेट सर्पले मलाई धन्नै टोकेन, त्यो भिडियो देख्नुभएछ र रातिमा हिँड्दा तपाईँलाई लाइट चाहिन्छ भनेर चाहिँ यहाँ टाउकोमा बान्ने लाइट पठाइदिनु भएको छ। अत्यन्तै महँगो छ जस्तो लाग्छ त्यो लाइट। र अर्को कुरा चाहिँ बुटहरू, हाम्रो चाहिँ वे ग्रुप नेपाल भनेर सरसफाइ अभियन्ताको एउटा ग्रुप छ, त्यो ग्रुपबाट बुटहरू मलाई उपलब्ध हुन्छन्, त्यो ग्रुपबाट हौसला उपलब्ध हुन्छ। वे ग्रुपलाई चाहिँ म कहिल्यै बिर्सन चाहन्न। र अर्को कुरा भनेको चाहिँ हामीले यति कुरा सामग्री जुटाइरहँदाखेरि स्थानीय निकायदेखि कहीँबाट सहयोग नआउँदै गर्दाखेरि फेरि अघि हजुरले भने जस्तै अरू जिल्लामा जाने कुरामा चाहिँ मैले के भन्छु भन्दाखेरि नागको बच्चा र बाघको बच्चा एकै ठाउँ बस्दैन, होइन? मलाई हेटौँडा बोलाउनु भयो भने म यहाँबाट हेटौँडा जाने बेलासम्म त्यो पथलैया पुगेको पनि हुनसक्छ। त्यसले गर्दाखेरि घरभित्र पस्यो, अप्ठ्यारो पऱ्यो भने मात्र मलाई बोलाउनुहोस् भन्छु। अर्को कुरा फेरि हामीले यसरी उद्धार गरिरहँदाखेरि मेरै माझमा छन् देवेन्द्र गैरे, रमेश गैरे, उहाँहरूले चाहिँ मसँग अहिले चाहिँ त्यही कुराहरू सिक्दै हुनुहुन्छ। जस्तै म पोखरा गएको बेला पऱ्यो, कसैको घरभित्र सर्प पस्यो भने मैले कसलाई भन्ने त, मेरो छोरीले रेस्क्यु गर्छिन्। उहाँ जस्तै रमेश गैरे र देवेन्द्र गैरे जस्तै व्यक्तित्वहरूलाई चाहिँ मैले अहिले त्यो ट्रेनिङ भनौँ एक किसिमको चाहिँ प्रशिक्षण दिइराखेको छु।
दुईजनालाई मात्रै दिनुभएको छ अहिले प्रशिक्षण।
अहिलेसम्म तिनजना, एउटा मेरो छोरी उनले रेस्क्यु गर्न थालिन्, रमेश गैरेले पनि गर्नुहुन्छ भने देवेन्द्र गैरेले पनि गर्नुहुन्छ, उहाँसँगै हुनुहुन्छ, मसँग धेरै कुराहरू सिक्न चाहनुहुन्छ उहाँले। र उहाँहरू यस्तो युवा हो, यो समाजमा केही गर्नुपर्छ है भन्ने खालको चाहिँ जोस र जाँगरका साथ आउनुभएको छ भने मैले प्रशिक्षण पनि दिइराखेको छु। र प्रत्येक जिल्लामा दुईवटा एमलाल होस्, चितवनमा एउटा एमलाल छ भने प्रत्येक जिल्लामा दुईटा एमलाल भइदियो भने सर्पदंशबाट पनि बच्न सकिन्छ, सर्पको टोकाइबाट पनि बच्न सकिन्छ र धेरै मान्छेलाई बचाउन सकिन्छ। त्यो खालको धारणा लिएर चाहिँ अगाडि बढेको छु।
अब हामी कार्यक्रमको अन्त्यमा छौँ। जति पनि दर्शकहरूले पिक्चर नेपाल हेरिरहनु भएको छ, यो हजुरको प्रतिभा हेरिसकेपछि त धेरैले अब कमेन्ट पनि गर्नुहुन्छ, कस्तो लाग्छ कमेन्ट पनि गरिदिनु हुन म यहाँबाट आग्रह गर्न चाहेँ। जति पनि हेरिरहनु भएको छ उहाँ दर्शकहरूले के भन्न चाहनुहुन्छ अन्त्यमा छोटकरीमा?
सबैभन्दा पहिला त तपाईँहरूलाई नयाँ सालको शुभकामना दिँदै अन्तिममा के भन्न चाहन्छु भन्नुहुन्छ भने तपाईँहरूलाई धेरै जानकारी चाहियो भने अहिले यो भिडियो त तपाईँहरूले हेर्नुहुन्छ नै होइन, यो च्यानललाई पनि लाइक कमेन्ट सब्सक्राइब गरिदिन पनि नबिर्सिनु होला। किन भन्दाखेरि यसले अर्को माझ पुर्याइदिएर धेरै व्यक्ति सामु पुर्याइन्छ। त्यो भनेको चाहिँ तपाईँ हाम्रो हौसलाको लागि हो, तपाईँ हामीलाई सर्पबाट बच्नको लागि हो। अर्को कुरा भनेको चाहिँ सर्प नमारौँ, सर्पबाट पनि बचौँ। सर्पबाट बच्नको लागि गर्मी सिजन सुरु भएको छ, सबैजनाले घरमा झुल लगाउनु होला। सबैभन्दा धेरै मान्छेको मृत्यु हुने सर्प भनेको भारत र नेपालमा सबैभन्दा धेरै ज्यान लिने सर्प भनेको कमन करेट हो। कमन करेट सर्प बिस्तारामा गएर टोक्छ, त्यसले गर्दाखेरि चाहिँ बिस्तारामा सुत्दा जहिले पनि झुल लगाउनुहोस्, बाहिर हिँड्दाखेरि बुट लगाउनुहोस् होइन, हातमा टर्चहरू बालेर हिँड्नुहोस्, जनचेतनाका कुराहरू फैलाउनुहोस्। सधैँ कमेडियन मात्रै गरेर पुग्दैन हामीलाई। म बाँच्नको लागि चाहिँ मेरो समाजलाई बचाउनको लागि म बाँच्नुपर्छ, म बाँच्नको लागि मैले आफूलाई जीवनमा चाहिने आधार के के हुन् भनेर पत्ता लगाउनुपर्छ। त्यसले गर्दाखेरि सबैभन्दा पहिला पोजिटिभ सोच राख्नुहोस्, राम्रो सोच्नुहोस्, राम्रो सोचिसकेपछि संसार राम्रो हुन्छ। सर्पबाट पनि बच्नुहोस् र सर्पलाई पनि बचाउनुहोस् भन्न चाहन्छु।
यो व्यस्तताका बावजुद पनि यो अमूल्य समय दिनुभयो सरप्रति हामी पिक्चर नेपाल परिवार निकै आभारी छौँ सर। धेरै धेरै धन्यवाद सर।
धेरै धेरै धन्यवाद दिन चाहन्छु पिक्चर नेपाललाई। आज यो समयमा आएर 78 सालको पहिलो दिन यसरी चाहिँ मेरा केही शब्दहरू राखेर जनमानस बिचमा पुर्याएर जनमानसलाई एउटा डर र त्रासबाट चाहिँ भगाउनको लागि सफल हुनेछौँ हामी, तपाईँ लगायत म पनि हुनेछु भनेको छु। आजदेखि हाम्रो चाहिँ पिक्चर नेपाल पनि यसमा चाहिँ मलाई साथ दिनुहुनेछ। जस्तै देवेन्द्रजी, रमेश गैरेजी जहिले पनि मेरो पछि पछि लाएर हिँड्नुहुन्छ। धेरै कुराहरू छुटेका छन्, ती कुराहरूलाई चाहिँ हामी फेरि कुनै दिन त्यही हिसाबले गर्नेछौँ। धन्यवाद।